आजको यस भिडियोमा भने हामी नेपालमै 2 लाख भन्दा तल के कस्ता व्यवसायमूलक मेसिनहरूबाट चाहिँ उत्पादन गरेर राम्रो आम्दानी गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी समेट्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला। आज भने हामी चेन्जिङ नेपालमा जुन चाहिँ विगत लामो समयदेखि मेसिनहरू आयात गरेर स्वदेशमै रोजगारी सिर्जना गर्नको लागि लागिराख्नु भएको छ र उत्पादनमूलक व्यवसाय सञ्चालन गर्नको लागि के कस्ता मेसिनहरू आवश्यकता पर्ने गर्छ, 2 लाख भन्दा तलै हामीले कसरी स्वरोजगार बन्न सकिन्छ भन्ने विषयको बारेमा जानकारी दिनको लागि हाम्रो बीचमा changing Nepal proprietor Vikas Niraula sir हुनुहुन्छ र उहाँले यस भिडियोमा 2 लाख भन्दा तल के कस्ता उत्पादनमूलक व्यवसायहरू सञ्चालन गरेर राम्रो आम्दानी गर्न सकिने सम्भावना रहेको छ, मेसिनको मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी दिनुहुनेछ।
नमस्कार, म विकास निरौला चेन्जिङ नेपालबाट। यो चेन्जिङ नेपालले चाहिँ विगत 6 वर्षदेखि चाहिँ उत्पादनमूलक व्यवसायमा चाहिने सम्पूर्ण मेसिनरी उपकरण, चाहे स्मल स्केलको इन्डस्ट्रिज होस् या मिडियम मझौला खालको उद्योग होस् या ठुलो उद्योगहरू होस्, त्यसमा चाहिँ विभिन्न फुड मेसिनरी, एग्रिकल्चर, पेपर बेसको, मेटल बेसका मेसिनरीहरू चाहिँ हामीले चाहिँ दिँदै आइरहेका छौँ। मेसिन सँगसँगै हामीले चाहिँ मेसिनलाई चाहिने कच्चा पदार्थ, ट्रेनिङ, आफ्टर सेल्स सर्भिस पनि हामीले दिइरहेछौँ। त्यही दिने क्रममा चाहिँ आज हामीसँग चाहिँ के के मेसिनरीहरू उपलब्ध छन् र हामीले चाहिँ आज बिलो 2 लाख, 2 लाखभन्दा तलमा चाहिँ के के व्यवसाय गर्न सकिन्छ भनेर हामीले जानेका बुझेका र कमनली बजारमा गइरहेका चाहिँ मेसिनरीहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेछौँ। 2 लाखभन्दा मुनिकोमा हामीले अब समय पनि अहिले गर्मी मौसम पनि सुरु हुन लाग्दैछ। गर्मी मौसममा चाहिँ सबैभन्दा बढी जाने बिक्ने भनेका चाहिँ जुस आइटम। जुस आइटममा हामीले के के व्यवसाय गर्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा भनेको उखुको जुस बनाउने, अर्को फलफुलको, अर्को भनेको सब्जीको जुस, त्यसको व्यवसाय गर्न सकियो। त्यो सँगसँगै हामीले आइसक्रिमको सफ्टी भन्छ, softy ice cream, hard ice cream, त्यस्तै अहिले गोला, आइस गोला भन्छ, आइस क्यान्डी भन्छ, आइस गोला, आइस फ्लेक्स भन्छ, अहिले बरफ भन्छ होइन। अनि अहिले नयाँ आएको भनेको चाहिँ तपाईँको त्यो के हुन्छ नि, पानी माथिपट्टि पानी हाल्दैछ, तल चाहिँ सानसानो बरफका चाहिँ कणहरू बनाउँछ, त्यसबाट चाहिँ हामीले गोला, बरफको गोला बनाएर व्यवसाय गर्न सकिन्छ। नर्मली जुसको व्यवसाय गर्ने हो भने लगभग 70-80 हजारमा गर्न सकिन्छ। आइसक्रिमको गर्ने हो भने लगभग लगभग 2 लाखको बजेट चाहिन्छ। त्यस्तै मैले आइस फ्लेक्सको कुरा गरेँ होइन, आइस फ्लेक्स भनेको यो गोला बनाउने प्लस कुल्फी बनाउने, यसको व्यवसाय गर्ने हो भने चाहिँ तपाईँको कुल्फी मात्रै बनाउनेको भनेको लगभग 2 लाख मुनि पनि गर्न सकिन्छ। ठुलो स्केलमा गर्दा त 3 लाख 4 लाख पनि पर्छ। अब यो तपाईँको गोला, आइस गोला गर्नु पऱ्यो भने त तपाईँको 80-90 हजारमा मेसिनरी आउँछ, यताउता टाकटुक गर्दाखेरि 1.5 लाखमा पनि गर्न सकियो। यो अब गर्मी मौसमलाई टार्गेट गर्ने यो व्यवसायहरू भयो। त्यो सँगसँगै तपाईँको चाहिँ अर्को भनेको बबल टी सुन्नुभयो होला, ठाउँ ठाउँमा खुली पनि रहेछ। बबल टीमा चाहिँ विभिन्न फ्लेभरको चाहिँ तपाईँको hot tea, cold tea, hot coffee, cold coffee र विभिन्न फ्लेभरका चाहिँ बबल टी, दाना दाना भएका बबल टीको पनि व्यवसाय गर्न सकिन्छ। यसलाई पनि बिलो लगभग 1.5 लाख भयो भने गर्न सकियो। अझ राम्रो स्केलमा गर्ने हो भने त ठुलो इन्भेस्टमेन्ट चाहिन्छ, तर मिनिमम तपाईँले 2 लाख बजेटबाट चाहिँ सानो एउटा व्यवसाय गर्न सक्नुभयो बबल टीको पनि। त्यो सँगसँगै भनेको अब हामीसँग अगरबत्तीको व्यवसाय पनि छ। अगरबत्तीको व्यवसायमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको वरिपरिमा चाहिँ तपाईँको यो माग छ छैन, कच्चा पदार्थको सहजता छ छैन, यो कुरा बुझेर चाहिँ अगरबत्ती गर्न सकिन्छ। अहिले अगरबत्तीको ठाउँमा चाहिँ अर्को आइरहेको छ क्या, त्यो सिन्का बिनाको धुप बनाउने भन्छ, धुपबत्ती, धुप भन्नु न, धुप स्टिक मेसिन भन्छ होइन, धुप स्टिक भन्छ, त्यो गर्न सकिन्छ। अथवा तपाईँको यता तिबेतियन धुप भन्छ, त्यो गर्न सकियो। अनि धुपको कोन बनाउने, जस्तै तपाईँको बौद्ध धर्मावलम्बीले युज हुने यो धुपको कोन बनाउने व्यवसाय गर्न सकियो होइन। भनेपछि अगरबत्ती मात्रै पुरानो भइसक्यो अगरबत्ती, अहिले अब स्टिक बिनाको धुप स्टिक भयो, त्यसपछि धुप कोन, यसको पनि व्यवसाय गर्न सकिन्छ। अघि मैले भन्दै गरेको धुप स्टिकमा तपाईँको इन्भेस्टमेन्ट भनेको कमसेकम 3.5 लाखदेखि लिएर तपाईँको 11 लाखसम्म पर्छ होइन। यो त मिनी स्केलमा परेन होइन, तर तपाईँको त धुप कोनको पनि गर्न सकियो। अथवा धुप कोन र धुप स्टिककै न्यानो मोडल भन्छ, न्यानो मोडलमा गर्दाखेरि चाहिँ हामीले लगभग कम लगानी पनि गर्न सकियो। अर्को थुक्पाको कुरा गर्दै थियौँ, थुक्पामा पनि तपाईँले लगभग बिलो 2 लाखमा मजाले गर्न सक्नुहुन्छ। तिनवटा कुरा आउँछ बिलो 2 लाखमा, एउटा स्टिमर आउँछ, एउटा मिक्सर आउँछ, अनि अर्को भनेको मेन नुडल्स बनाउने मेसिन, यो तिनटै आउँछ, त्यस पनि गर्न सकियो।
अनि त्यो सँगसँगै पेपरको प्लेट बनाउने भनौँ न, सालको पातको दुना टपरी होस्, कागजको दुना टपरी, पेपर प्लेट बनाउने मेसिन पनि बिलो 2 लाखमा चाहिँ स्मल स्केलमा गर्न सकियो। एउटा मेसिन राखेर चाहिँ एउटा मेसिन राख्ने, एउटा आइटम बनाउँदाखेरि पनि बिलो 2 लाखमा गर्न सकियो। कच्चा पदार्थ यी नेपालमै पाइहाल्छ होइन, त्यसको पनि खासै प्रब्लम छैन। त्यो सँगसँगै यो पेलेटको दाना तपाईँको यो गाईबस्तुले खाने, अझ बाख्राले खाने, कुखुराले खाने, बङ्गुरले खाने चाहिँ पेलेट दाना बनाउने व्यवसाय पनि गर्न सकिन्छ। यो पनि तपाईँको बिलो 2 लाखमा गर्न सकिने व्यवसाय हो। तर यसको लागि चाहिँ नर्मली के हुन्छ भने त्यो सामान कहाँ बेच्ने, दबाई कहाँ पाउँछ भन्ने कुराहरू पनि जान्नुपर्ने हुन्छ। त्यो पनि अब हामीले मेटेरियलहरू त कहाँ पाउँछ हामीले भन्छौँ, तर बेच्ने भन्ने कुरा चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै तपाईँले पिनट बटरको व्यवसाय गर्न सक्नुहुन्छ। पिनट बटरको पनि एकदम फस्टाउँदो व्यवसाय छ अहिले होइन, राम्रो, एकदम राम्रो डिमान्ड आइरहेछ। अझ मैले त के देखिरहेको छु भने अब तपाईँहरूले चाहिँ गर्मी मौसममा चाहिँ यो अघि मैले तपाईँलाई सुरुमा भने नि आइस फ्लेक्स भन्छ, यसको भिडियो पनि तपाईँको ब्याकग्राउन्डमा चलिरहेछ। यो आइस फ्लेक्स भन्छ, यो भनेको तपाईँको यसको गर्न सक्नुभयो। र यो पप्सिकल कुल्फीको चाहिँ एकदम म चाहिँ तपाईँलाई रिकमेन्ड गर्छु है। यसको चाहिँ तपाईँलाई म अझै बुझ्नु पऱ्यो भने पनि यसको लागि पनि फर्दर पछि एउटा बेग्लै भिडियो बनाउला। तर आइस फ्लेक्सको राम्रो छ। त्यो सँगसँगै स्मल स्केलमा प्याकिङ गर्ने, गाउँघरबाट तपाईँको दाना दुनी ल्याउने अथवा विभिन्न आइटमहरू ल्याउने, त्यसलाई सफा गर्ने, सफा गरेर प्याकिङ गर्ने व्यवसाय पनि गर्न सकिन्छ होइन। जो सुरुवातमा त्यही ठुलो हुन सक्ने व्यवसायलाई सानो स्केलमा बिलो 2 लाखमा सुरु गर्दै गर्दै बढ्दै गएपछि राम्रो गर्न सक्यो क्या। अहिले तपाईँले टिकटकतिर हेर्नुभयो भने अचार बनाउने भनेर धेरै विज्ञापनहरू आइरहेछन्। त्यस्तै तपाईँको यो सातु बनाउने भनेर धेरै विज्ञापन आइरहेछन्। यी यस्ताहरू भनेको नि थोरै इन्भेस्टमेन्टमा सुरु हुने व्यवसाय हो क्या। अब यसमा के के लाग्छन्, कति कति बजेट लाउने भन्ने कुरा त हामी तपाईँहरूलाई आउँदो समयमा पनि ट्रेनिङ दिन्छौँ। तपाईँहरूले यहाँ भिजिट गर्नुभयो भने पनि यो कुराहरू हामी सबै तपाईँलाई बुझाउनेछौँ। त्यो सँगसँगै कटनको क्यान्डी बनाउने मेसिन भयो, पपकर्न मकैको फुलको व्यवसाय, मोमोको रोटीको व्यवसाय, मसलाको धानको व्यवसाय, आटा मिल भनौँ फ्लोर मिलको व्यवसाय होइन, भुजिया बनाउने नमकिन भुजिया भयो, यी बनाउने, सुगर can juicer मौसमको त मैले भनिहालेँ होइन, चिकन कुखुरा भुत्लाउने, मासु काट्ने यो पनि व्यवसाय गर्न सक्यो, आलुको चिप्स बनाउने, यस्ता विभिन्न खालका चाहिँ हामीसँग चाहिँ स्मल स्केल घरबाट सुरु गर्ने व्यवसायदेखि लिएर र इन्डस्ट्री लेभल्सको चाहिँ हामीसँग चाहिँ सबै मेसिनहरू उपकरण एभाइलेबल छन्। त्यसको लागि तपाईँहरूले चेन्जिङ नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ। चेन्जिङ नेपाल हामी युट्युबमा, गुगलमा, फेसबुकमा, टिकटकमा, एक्स ट्विटरमा जहाँ पनि हामी एभाइलेबल छौँ। तपाईँले नम्बर लिने, त्यहाँको हाम्रो इन्क्वायरीको नम्बर हुन्छ, इन्क्वायरीको नम्बरमा तपाईँले बुझ्ने, बुझेपछि उहाँ कल गर्ने, त्यसपछि उहाँहरूले सबै डिटेल्सहरू दिनुहुन्छ, कति इन्भेस्टमेन्ट लाग्छ बुझ्ने, अनि मार्केटमा त्यो सामान बेच्न सकिन्छ सकिँदैन त्यो बुझ्ने, सकिने भएपछि लगानी गर्ने अनि काम गर्ने।